स्वागत छ साथीहरू आयोग जानकारी युट्युब च्यानलमा। आजको यो श्रृङ्खलामा मैले तपाईहरुलाई नेपाल राष्ट्र बैंकको अनलाइन फारम कसरी भर्ने भन्ने बारे सिकाउने छु। नेपाल राष्ट्र बैंकले पनि भर्खरै मात्रै केही दिन भयो विज्ञापन आह्वान गरेको, जुन तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर खुल्लातर्फ विज्ञापन माग गरिएको छ, दरखास्त आह्वान गरिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। सो यो विज्ञापन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कुन पद, कुन तह, कुन सेवा, कुन श्रेणीमा कति पदहरू माग गरिएको छ, कति दरखास्त आह्वान गरिएको छ तपाईले हेर्न सक्नुहुन्छ। सो आजको श्रृङ्खलामा मैले तपाईहरुलाई अनलाइन फारम कसरी भर्ने, कसरी पेमेन्ट गर्ने सबै कुरा सिकाउने छु। सो भिडियो पूर्ण रूपमा हेर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिनुहोला र भिडियो मनपर्छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला, किनकि यस्तै यस्तै भिडियो यो च्यानलमा तपाईहरुले पाउन सक्नुहुन्छ। सो ढिला नगरी आजको यो भिडियोलाई म सुरु गर्छु। सर्वप्रथम तपाई नेपाल राष्ट्र बैंकको अफिसियल वेबसाइटमा भिजिट गर्नुपर्नेछ है। भिजिट गर्नको लागि यहाँनिर तपाईले वेबसाइट हेर्नुपर्नेछ nrb.org.np। यसमा भिजिट गरिसके पछाडि तपाईले यहाँनिर करियरको मेनु देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्नेछ। क्लिक गरिसके पछाडि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ online portal for open competition, यसमा क्लिक गर्नुपर्नेछ। क्लिक गर्न तपाई यसरी अब जान झ्याउन मान्नुहुन्छ भने मैले तपाईलाई यो जुन अनलाइन फारमको जुन लिङ्क रहेको छ यो म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, त्यहाँबाट डाइरेक्ट भिजिट गर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँनिर तपाईको योग्यता कुनसँग म्याच गर्छ है, त्यो कुरा तपाईले हेर्न सक्नुहुन्छ। तरिका सेम हो, जुन पदमा भए पनि जुन तहमा भए पनि तरिका सेम नै हो। सो यहाँनिर तपाईले कुन पदमा अप्लाई गर्नुपर्ने हो त्यसमा अप्लाई गर्नको लागि यहाँनिर अप्लाई बटन तपाईले देख्न सक्नुहुन्छ है। सो सम्बन्धित पदको छेउमा तपाईले हेर्न सक्नुहुन्छ है, यसरी तपाईले अप्लाई गर्नुपर्ने छ। त्यसभन्दा अगाडि चाहिँ तपाईले यहाँनिर आफ्नो युजर अकाउन्ट बनाउनु पर्नेछ है। तपाईले अब मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अथवा कृषि विकास ब्याङ्कमा अथवा नेपाल ब्याङ्क लिमिटेडमा मैले अकाउन्ट बनाइसकेको छु, सो मलाई पर्दैन भन्ने नठान्नुहोला। यो सफ्टवेयर डेभलप गर्ने एउटै कम्पनी भयो भने ब्याङ्क अनुसार सबको फरक फरक हुन्छ। सो तपाईले यो कुरा चाहिँ ख्याल गर्नुहोला। तपाईले नेपाल राष्ट्र ब्याङ्कमा छुट्टै, एडिबिएलमा छुट्टै, आरबिबीमा छुट्टै, एनबिएलमा छुट्टै अकाउन्ट युजर आइडी क्रिएट गर्नुपर्नेछ। यो कुराहरू चाहिँ ध्यान दिनुहोला। सो हामी नयाँ छौँ है यो पोर्टलमा, यो वेबसाइटमा। सो नयाँ भएकै कारणले यहाँनिर रेजिस्ट्रेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्नेछ। यदि तपाई पहिले पनि भर्नुभएको छ भने तपाईले डाइरेक्ट त्यो युजर आइडी पासवर्ड युज गरेर लगइनमा जानुपर्नेछ है। यदि हामीले अहिले रेजिस्ट्रेसन गऱ्यौँ भने हामी पछि फेरि लगइनबाट भिजिट गर्नेछौँ, लगइनबाट लगइन गर्नेछौँ है, फर्मभित्र, आफ्नो एप्लिकेसन प्रोफाइलभित्र। सो अहिले चाहिँ सुरुमा दर्ता गर्नुपर्छ, त्यसको लागि रेजिस्ट्रेसनमा क्लिक गर्छौँ। रेजिस्ट्रेसनमा क्लिक गरिसके पछाडि यहाँनिर अब तपाईको सम्पूर्ण डिटेलहरू है, टाइटल तपाईको मिस्टर हो कि मिसेस हो कि एमआरएस हो है, यो छान्नुपर्नेछ। फर्स्ट नेम के हो त्यो भर्नुपर्नेछ र बिचको नाम मिडल नेम छ भने यसमा लेख्नुहोला, भर्नुहोला र लास्ट नेममा तपाईको थर लेख्नुहोला। र यहाँनिर इमेल एड्रेस रहेको छ, इमेल एड्रेस कम्पलसरी रहेको छ है। त्यस पछाडि क्रिएट अ पासवर्ड, पासवर्ड चाहिँ दुई ठाउँ नै राख्नुपर्नेछ। पासवर्ड राख्दाखेरि ध्यान दिनुहोला, नम्बर, अल्फाबेटहरू र स्पेसल क्यारेक्टरहरू मिसाएर राख्नुहोला। र यहाँ यति गरिसके पछाडि यसमा भएको जुन क्याप्चा रहेको छ यो क्याप्चालाई यसमा भर्नुपर्नेछ। यसमा भरिसके पछाडि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्नेछ। र यहाँनिर तपाईँले यो दिएको क्याप्चा बुझ्नु भएन भने यहाँनिर click here to refresh code भन्छ, यसमा क्लिक गर्नुपर्नेछ अनि भइहाल्छ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि अब यहाँनिर तपाईको सामु देख्न सक्नुहुन्छ है, युजर आइडी तपाईले हेर्न सक्नुहुन्छ। यो नम्बर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ, भनेपछि आफ्नो जुन लगइन आइडी रहेको छ त्यो नम्बर प्रयोग गर्न सक्नुहुन्छ है। यदि तपाईले यो नम्बरबाट लगइन गर्न झ्याउ मान्नुहुन्छ भने तपाईले आफूले दिनुभएको मेल आइडीबाट पनि लगइन गर्न सक्नुहुन्छ है, आइडी पासवर्ड राखेर। सो यति गरिसके पछाडि हाम्रो रजिस्ट्रेसन कम्प्लिट हुन्छ। रजिस्ट्रेसन कम्प्लिट भइसके पछाडि अब चाहिँ तपाईले यहाँनिर विशाल फन्टबाट काम गर्नुपर्नेछ भनेको छ है, विशाल फन्टबाट भर्नुपर्नेछ भनेको छ। सो तपाईको ल्यापटपमा नेपाली फन्ट छैन, विशाल फन्ट छैन भने तपाईले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ है। मेरो ल्यापटपमा अलरेडी छ, सो मैले यसलाई डाउनलोड गर्दैन, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब हामीले लगइन गरिसके पछाडि, अकाउन्ट रजिस्ट्रेसन गरिसके पछाडि अब हाम्रो योग्यता कुनमा म्याच गर्छ त्यसलाई हामीले त्यही पोस्टमा चाहिँ अप्लाई गर्नेछौँ। मैले यहाँनिर चाहिँ एसिस्टेन्ट सेकेन्डमा चाहिँ तह 2 मा अप्लाई गर्नेछु है, जसको लागि यहाँनिर अप्लाई बटन रहेको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले आफ्नो विवरण भर्नुपर्नेछ। मैले आफ्नो भर्छु है। यहाँनिर सुरुमा अब पुरा नाम थर नेपाली अब देवनागरी विशाल फन्टमा भनेको छ है। त्यस पछाडि पुरा नाम अङ्ग्रेजीमा यो हामीले अकाउन्ट क्रिएट गर्ने बेला नै आउँछ। र त्यस पछाडि यहाँनिर लिङ्ग रहेको छ, आफ्नो जेन्डर के हो त्यो यहाँनिर भर्नुपर्नेछ। हुलिया थाहा छ भने भर्नुहोला, नत्र छोडिदिनु होला। र तपाईँ नेपाल राष्ट्र बैङ्कमा हाल कार्यरत कर्मचारी हुनुहुन्छ भने तपाईँले यहाँनिर टिक लगाएर आफ्नो कर्मचारी नम्बर यसमा भर्नुपर्नेछ, अदरवाइज पर्दैन। र जन्ममिति यहाँनिर तपाईँको जन्ममिति चुज गर्नुपर्नेछ, कुन साल हो, कुन महिना हो, कुन गते हो यहाँनिर तपाईँले भर्नुपर्नेछ। र तपाईँले इस्वी सम्वतमा मात्रै थाहा छ, विक्रम सम्वतमा थाहा छैन भने तपाईँले यहाँनिर एडीमा टिक लगाएर भर्न सक्नुहुन्छ। र त्यस पछाडि लगत्तै तपाईँले हेर्न सक्नुहुन्छ सम्मिलित हुन चाहेको केसमा चाहिँ अब खुल्लामा मात्रै हो भने खुल्लामा मात्रै टिक लगाउनु होला। र समावेशी अन्तर्गत तपाईँको कुन समावेशी पर्छ, महिला, आदिवासी जनजाति, मधेसी, अपाङ्ग जुन पर्छ त्यो यहाँनिर तपाईँले चुज गर्नुपर्नेछ। अदरवाइज तपाईँले खुल्लामा भर्दैन, मैले समावेशी मात्रै भर्छु भनेपछि तपाईँले यहाँनिर समावेशीमा टिक लगाएर अब कुनमा पर्छ तपाईँको त्यसमै टिक लगाउनु होला। यहाँनिर ध्यान दिनुहोला, फर्मको दस्तुर रहेको छ, जुन खुल्लामा मात्रै भर्नुहुन्छ भने खुल्लाको मात्रै लाग्ने भयो र समावेशीमा पनि भर्नुहुन्छ भने दुइटैमा भर्नुभयो भने तपाईँको एक्स्ट्रा पैसा लाग्छ, जुन कुरा चाहिँ यहाँनिर विज्ञापनमा खुलाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ है, यो 17 नम्बर विज्ञापन जुन अहिले मैले भरिरहेको छु 10+2 को योग्यताको लागि, जसमा चाहिँ खुल्लाको लागि मात्र 800 रुपियाँ रहेको छ भने समावेशी थपको लागि 300 रुपियाँ रहेको छ। र यति भरिसके पछाडि अब स्थायी ठेगाना है, स्थायी ठेगानामा चाहिँ तपाईँको नागरिकता अनुसारको स्थायी ठेगाना राख्नुहोला, हालको साबिकको है, प्रदेश नम्बर कुन हो, त्यस पछाडि जिल्ला कुन हो, नगरपालिका गाविस गाउँपालिका कुन हो, महानगरपालिका उपमहानगरपालिका के हो त्यो छान्नुहोला। त्यस पछाडि वडा नम्बर कुन हो, टोल, फोन नम्बर छ भने फोन नम्बर पनि राख्नुहोला, अदरवाइज पर्दैन। र यहाँनिर फर्म भर्दाखेरि जहिले पनि यो एस्ट्रिक लगाएको छ है, यो एस्ट्रिक लगाएको यो भरि चाहिँ तपाईँले नछुटाइ भर्नुपर्नेछ, अदरवाइज तपाईँको फर्म सबमिट हुँदैन, नेक्स्ट प्रोसेसको लागि जाँदैन। सो त्यस पछाडि सम्पर्क ठेगानामा चाहिँ तपाईँले यहाँनिर आफ्नो अस्थायी ठेगाना भर्नुपर्नेछ है। र नागरिकताको विवरण भर्नुपर्नेछ, तपाईँको नागरिकताको नम्बर, नागरिकता लिएको मिति, नागरिकता लिएको जिल्ला है, यी कुराहरू भर्नुहोला। त्यस पछाडि बाजेको नाम थर, अनि बाजे आफ्नो हजुरबुवा चाहिँ अब कुन देशको नागरिकता हुनुहुन्छ त्यो यहाँनिर छान्नुपर्नेछ है। अब कोही अब बाहिरबाट आउनु भएको छ भने तपाईँले अब कुन कन्ट्रीबाट आउनु भएको हो, आफ्नो फ्यामिली ब्याकग्राउन्ड, सो त्यो कुरा चाहिँ यहाँनिर खुलाउनु पर्नेछ। र बुवाको नाम थर अनि नागरिकता कहाँको हो, आमाको नाम थर अनि नागरिकता कहाँको हो, यो कुरा चाहिँ छान्नुपर्नेछ। र विवाहित भएमा चाहिँ यो कुरा चाहिँ तपाईँले यहाँनिर भर्नुपर्नेछ। विवाहित हुनुहुन्छ भने भर्नुहोला, विवाहित हुनुहुन्न भने छोडिदिनु होला। यहाँनिर विवाहित भइसके पछाडि पति पत्नीको नाम थर, त्यस पछाडि नागरिकता कहाँको हो त्यो कुरा चाहिँ यहाँनिर भर्नुपर्नेछ। र हामी आउँछौँ अब शैक्षिक विवरणमा है। शैक्षिक विवरणमा चाहिँ यहाँनिर एसएलसी, +2, स्नातक, मास्टर्स, डिप्लोमा तपाईँको कुन हो यहाँनिर तपाईँले छान्नुपर्नेछ। यहाँनिर चाहिँ अब यो एसिस्टेन्ट सेकेन्डको लागि चाहिँ मिनिमम +2 रिक्वायरमेन्ट छ है, आवश्यक +2 रहेको छ। त्यही भएर +2 सम्मको डकुमेन्ट चाहिँ तपाईँले अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ, डिटेल राख्नुपर्नेछ है। +2मा टिक लगाइसके पछाडि अब यहाँनिर चाहिँ तपाईँले आफ्नो शैक्षिक विवरण राख्नुपर्नेछ। आफ्नो शैक्षिक विवरणको लागि सुरुमा चाहिँ माथिल्लो डिग्री जुन रहेको छ त्यो चाहिँ राख्नुहोला। जस्तै यहाँनिर +2 तपाईँले कुन शिक्षण संस्थाबाट दिनुभएको, आफ्नो स्कुलको कलेजको नाम लेख्नुहोला। त्यस पछाडि स्तर कुन हो त्यो यहाँनिर छान्नुपर्नेछ है। +2, ब्याचलर, डिप्लोमा के हो, एसएलसी हो के हो यहाँनिर छान्नुपर्नेछ। उत्तीर्ण गरेको साल कहिले हो यहाँनिर भर्नुपर्नेछ। श्रेणी के रहेको छ है, श्रेणी पनि यहाँनिर तपाईँले छान्न सक्नुहुन्छ। त्यस पछाडि बोर्ड कुन हो है, एचएससिबी हो कि एनइबी हो कि अथवा बोर्ड अफ नेपाल हो कि टियु हो कि पियु, तपाईँले यहाँनिर छान्नुपर्नेछ। र तपाईँको अप्सनल सब्जेक्टहरू यहाँनिर तपाईँले भर्नुपर्नेछ, मुख्य विषयहरू भनेको छ। सो यति गरिसके पछाडि अब अनुभव सम्बन्धी विवरण रहेको छ। अनुभव सम्बन्धी विवरणमा तपाईँले यदि आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ, अनुभव छ तपाईसँग भनेपछि यहाँनिर भर्नुपर्नेछ। सुरुमा अब कार्यालयको नाम, त्यस पछाडि कुन पदमा रहेर काम गर्नुभयो, श्रेणी वा तह कुन हो, थायी अस्थायी करार के हो, कुन मितिदेखि कुन मितिसम्म गर्नुभयो, त्यो कुरा यहाँनिर तपाईले फिलअप गर्नुपर्नेछ। फिलअप गरिसके पछाडि अब तपाईको जुन कार्य अनुभव रहेको छ त्यो यहाँनिर आफै अटोमेटिकली क्यालकुलेट हुन्छ। यति गरिसके पछाडि तपाईले नेक्स्ट बटनमा क्लिक गर्नुपर्नेछ। आफ्नो व्यक्तिगत शैक्षिक अनि एक्सपिरियन्सको जुन डिटेल रहेको छ त्यो फिलअप गरिसके पछाडि नेक्स्ट गरिसके पछाडि अब हामीले यहाँनिर चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ, जसमा सुरुमा रहेको छ आफ्नो पासपोर्ट साइजको फोटो है। म्याक्सिमम 1 MB को हुनुपर्नेछ, 1 MB भन्दा बढीको हुनु हुँदैन है आफ्नो डकुमेन्टहरू। सो सुरुमा यहाँनिर अपलोडमा क्लिक गर्नुपर्नेछ आफ्नो फोटो अपलोड गर्नको लागि। फोटो अपलोड गरिसके पछाडि फेरि यहाँनिर आफ्नो PP साइजको फोटो अपलोड गरिसके पछाडि अब सिग्नेचर अपलोड गर्नुपर्नेछ। सिग्नेचर अपलोड गरिसके पछाडि अब आफ्नो जुन नागरिकता प्रमाणपत्र रहेको छ, समावेशीको प्रमाणपत्र रहेको छ, ती कुराहरू अपलोड गर्नुपर्नेछ, जसको लागि यहाँनिर न्यू फाइलमा अपलोड गर्नुपर्नेछ। यो फेजमा चाहिँ तपाईले नागरिकताको प्रमाणपत्र र समावेशीको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। यो दुईवटा है, यसमा दुईवटा डकुमेन्ट अपलोड गर्नुपर्नेछ। सुरुमा चाहिँ अब कुन अपलोड गर्ने यहाँनिर छान्नुपर्नेछ। सुरुमा नागरिकताको प्रमाणपत्र सिलेक्ट गरेर अब न्यू अपलोडमा क्लिक गरेर अब यहाँनिर आफ्नो नागरिकताको फोटो अपलोड गर्ने, त्यस पछाडि सेभ गर्ने है। त्यस पछाडि फेरि यहाँनिर न्यू अपलोड रहेको छ, यसमा क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसके पछाडि अब फेरि यहाँनिर समावेशीको प्रमाणपत्र छानेर फेरि न्यू अपलोड क्लिक गरेर आफ्नो सिफारिस यहाँनिर अपलोड गर्नुपर्नेछ। यसरी फेरि सेभ गरिदिने। सो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ दुईवटा कुरा अपलोड भइसकेको छ। सो अब यहाँनिर अब अन्तिममा चाहिँ आफ्नो शैक्षिक प्रमाणपत्र अपलोड गर्नुपर्नेछ है। यो पनि 1 MB भन्दा बढी हुनु हुँदैन भनेको छ। सो अब यहाँनिर न्यू अपलोड क्लिक गर्ने, त्यस पछाडि फेरि यहाँनिर अब आफ्नो मार्कसिट अपलोड गर्नुपर्नेछ। फेरि अर्को डकुमेन्ट अपलोड गर्न न्यू अपलोडमा क्लिक गर्ने, त्यस पछाडि फेरि कुन डकुमेन्ट हो त्यो यहाँनिर छान्ने। यसै गरी तपाईले अरू डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुन्छ। प्रक्रिया सेम रहेको छ। र यहाँनिर चाहिँ तपाईले जुन अपलोड गर्नुभएको जुन डकुमेन्ट रहेको छ त्यसलाई रिमुभ गर्नको लागि, फाल्नको लागि यहाँनिर डिलिट अप्सन रहेको छ, यसबाट तपाईले डिलिट गर्न सक्नुहुन्छ। सो यसरी फेरि नयाँ अपलोड गर्न सकिन्छ। मैले यहाँनिर इन्टरमिडिएटको फेरि राख्छु। यति गरिसके पछाडि अब यहाँनिर सेभ एन्ड सबमिट क्लिक गर्नुपर्नेछ है। यहाँनिर सेभ एन्ड फिनिस लेटर भन्ने अप्सन पनि छ। यसमा चाहिँ अब अहिलेसम्म तपाईले भरेको कुराहरू सेभ हुन्छ, ड्राफ्टमा हुन्छ, अहिले सबमिट हुँदैन। भनेपछि अब सेभ एन्ड सबमिटमा चाहिँ तपाईले अब सबै कुराहरू सबमिट गर्न पाउनुहुन्छ अहिले नै। सो यसमा सेभ एन्ड सबमिटमा क्लिक गर्छु र यहाँनिर एकचोटि सबमिट गरिसके पछाडि अर्कोचोटि फारमलाई एडिट गर्न पाउँदैन भनेर यहाँनिर तपाईलाई नोटिस दिइरहेको छ। यो कुराहरू ख्याल गर्नुहोला, आफू कन्फर्म भएर मात्रै सबमिट गर्नुहोला है। सो मैले यसलाई अहिले नो गर्छु, एकचोटि सबै कुराहरू हेर्छु म। सेभ एन्ड सबमिटमा क्लिक गरिसके पछाडि अब यहाँनिर यस गर्नुपर्नेछ। यस गरिसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ, अब सेभ एन्ड सबमिट गरिसके पछाडि अब यहाँनिर तपाईलाई नोटिस दिन्छ, तपाईको आवेदन फारम नेपाल राष्ट्र ब्याङ्कलाई प्राप्त भयो, आवेदन दस्तुर बुझाइसकेपछि मात्रै तपाईको आवेदन फारम रुजु हुने भएकोले अनलाइन माध्यमबाट आवेदन दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोला भनेको छ। सो यहाँनिर लिङ्क दिएको छ, यसमा क्लिक गर्नुपर्नेछ बुझाउनको लागि। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि अब माध्यम चाहिँ कुन हो, हामीले पेमेन्ट गर्नुपर्ने माध्यम यहाँनिर रहेको छ, ई सेवा, कनेक्ट आइपिएस, खल्ती। सो मैले यहाँनिर कनेक्ट आइपिएसबाट पेमेन्ट गरेर तपाईलाई देखाउँछु। ई सेवाबाट कसरी पेमेन्ट गर्ने भनेर तपाईलाई आइडिया छैन भने ई सेवामा क्लिक गर्ने, ई सेवामा क्लिक गरिसके पछाडि आइडी पासवर्ड राखेर पेमेन्ट गर्न भइहाल्छ, सजिलो छ। कनेक्ट आइपिएसबाट अलिकति झन्झटिलो छ, तपाईले हेर्न सक्नुहुन्छ। मैले पेमेन्ट गर्छु, कनेक्ट आइपिएसमा क्लिक गर्छु। कनेक्ट आइपिएसमा क्लिक गरिसके पछाडि कनेक्ट आइपिएसको वेबसाइटमा रिफर गर्छ। यहाँनिर कनेक्ट आइपिएसको लगइन आइडी र पासवर्ड राखिसके पछाडि साइन इन गर्नुपर्नेछ। कनेक्ट आइपिएसमा लगइन गरिसके पछाडि अब यहाँनिर तपाईको जुन ट्रान्ज्याक्सनको डिटेलहरू छ यहाँनिर देखाउँछ र तपाईले यहाँनिर कुन ब्याङ्कबाट कुन अकाउन्टबाट पेमेन्ट गर्नुपर्ने यो कुरा यहाँनिर सेलेक्ट गर्नुपर्नेछ है। सेलेक्ट गरिसके लगतै तपाईँले यहाँनिर सबमिट बटनमा क्लिक गर्नुपर्नेछ। सबमिट बटनमा क्लिक गरिसके पछाडि अब यहाँनिर वान टाइम पासवर्ड राख्नुपर्नेछ, जुन चाहिँ तपाईँको मोबाइलमा आउँछ। ओटिपी पासवर्ड राखिसके पछाडि फेरि सबमिट गर्नुपर्नेछ। सबमिट गरिसके पछाडि तपाईँको फर्म, तपाईँको जुन पेमेन्ट हुन्छ त्यो सबमिट भइहाल्छ है। Your payment has been received. So यति गरिसके पछाडि अब यहाँनिर क्लिक here for भ्याकेन्सिजमा क्लिक गर्छौँ। भ्याकेन्सिजमा क्लिक गरिसके पछाडि यहाँनिर पेमेन्ट भइसकेको कुरा यहाँनिर तपाईँलाई देखाउँछ। यहाँनिर पेमेन्ट सक्सेसफुल भयो र फर्म भेरिफिकेसन चाहिँ अहिलेसम्म अनभेरिफाइड छ। बाँकी कुरा चाहिँ अब भेरिफिकेसनको लागि टाइम लाग्छ। सो यसरी हामीले अनलाइन फारम भर्न सक्छौँ नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सीको लागि। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू अपेक्षा गर्न चाहनुहुन्छ, अपेक्षा गर्नुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला आयोग जानकारीको यस्तै नयाँ नयाँ एपिसोडमा। बाई।